देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। लाइट नेपालको यो आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ रतन चन्द। दर्शकवृन्द, यतिखेर हामी आजको यो विशेष प्रस्तुतिमा हामीले जाजरकोटका नेपाली हाते कागज व्यवसायका उद्यमी नरेन्द्र बहादुर रोकायसँग भलाकुसारी गर्नेछौँ। आउनुहोस्, आजको यो प्रस्तुतिमा उहाँलाई स्वागत गरौँ। नरेन्द्रजी, स्वागत छ यहाँलाई लाइट नेपालको यो विशेष प्रस्तुतिमा।
धन्यवाद लाइट नेपाल युट्युब च्यानललाई।
यहाँले भर्खरै मात्र यो 29औं घरेलु तथा यो प्रदर्शनी मेलामा उत्कृष्ट स्थान हासिल गर्नुभयो। नेपाली कागजको जुन किसिमको महत्त्व रहेछ भन्ने कुरा त्यसले पनि देखायो। कस्तो लागिराखेको छ त्यहाँ प्रथम हुँदाखेरि?
अब धेरै खुसी लागेको छ। नेपाल कागजको चाहिँ अब स्वदेशभन्दा पनि अब चाहिँ विदेशतिर चाहिँ अब इन्टरनेसनल मार्केटमा कागजको डिमान्ड धेरै आएको भन्ने कुरो पनि पाइयो यहाँ। त्यसपछि लिएर यो उद्योग चाहिँ मैले सुरु गरेको 2 वर्ष जति हुन थाल्यो। योभन्दा पहिले बुवाले गर्नुहुन्थ्यो, झन्डै 20-25 वर्ष जति बुवाले चलाउनु भएको हो। अहिले आफैले चलाएर यो सबै कुरा अनुभव यताउता गर्दाखेरि नेपाली कागजमा सन्तुष्टि पनि भएको र अहिले चाहिँ यो सर्वोत्कृष्ट हुँदाखेरि मेरो कागजको गुणस्तरीय देखेर नै गरे होला आयोजक कमिटीले। यसमा धेरै खुसी लागिरहेछ। अब राम्रै छ भनौँ।
यस्तो यो नेपाली कागज सम्बन्धीको जुन किसिमको व्यवसाय अहिले नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा जुन किसिमको यहाँले भन्नुभयो कि डिमान्ड छ, यो पहिला पनि यस्तै किसिमको हुन्थ्यो कि अहिले यो तपाईँहरू जस्ता युवाहरू आएदेखि जुन किसिमको कामहरू गरिराख्नु भएको छ त्यसबाट देखिन आएको?
यो त पहिल्यैदेखि हुन्थ्यो। हामीले अब इन्टरनेसनल अब मार्केट नपाएको हुनाले, हामीले थाहा नभएको हुनाले चाहिँ अब यतै काठमाडौँमा मार्केट हो हाम्रो चाहिँ। यहीँबाट लोकलहरूले हामीहरू चाहिँ खरिदेर लिएर चाहिँ विदेशी चाहिँ पुर्याउने चाहिँ पहिलेदेखि चाहिँ चलिरहेको। अहिले जापानमै हाम्रो यही लोकताकै कागज नै अब पैसा बनाउँछ भन्ने छ होइन, त्यहाँसँग हाम्रो लिङ्क चाहिँ छैन। अब यहीँको चाहिँ काठमाडौँको लोकलहरूले चाहिँ गर्छ। त्यसमा हामीले पनि खोजिरहेको छौँ त्यस्तो चाहिँ डाइरेक्ट वहीँ उतै चाहिँ लिङ्क जोडेर उता जापानतिर अब युरोपतिर पनि सबै ठाउँमा सप्लाई हुन्छ भन्ने कुरा छ। अब हामीलाई चाहिँ त्यति थाहा छैन। अब खोज्ने क्रम यताउता व्यापारीहरूसँग लिङ्क बढाउने काम जारी छ।
कतिको सजिलो व्यवसाय छ यो अहिलेको अवस्थामा नेपाली कागज उत्पादन गर्नमा?
अब जानेपछि त सजिलै छ, अब नजानेपछि गाह्रो होइन। अब पहिला कुरो लोकता पाउनु पऱ्यो, पछि त लोकतालाई चाहिँ राज्यबाट संरक्षण गर्न सक्नु पऱ्यो होइन। जस्तै जिल्ला वन विभागले चाहिँ लोकता कसरी काट्ने, अहिले त मान्छेले जरै निकालेर चाहिँ काटिन्छ होइन। त्यसलाई चाहिँ एउटा मापदण्ड छ, त्यो मापदण्ड अनुसार काट्यो भने अब फैलिँदै जान्छ। त्यसलाई अलिकति नर्सरी यसो फर्महरू बनाएर धेरै गऱ्यो भने तपाईँको चाहिँ छ अब लोकताहरू पनि त्यसलाई अलिकति संरक्षण गर्न सक्नु पऱ्यो। अब गाह्रोको लागि चाहिँ अब गाह्रै छ, अब नजाने मान्छेलाई अब जान्यो भने अब टाइम लाग्छ, अलि गाह्रो पनि हुन्छ। सामग्रीहरू चाहिँ धेरै चाहिन्छ यसमा। अब राज्यले सुविधा दियो भने तपाईँ यस्तो बिटर मेसिनहरू चाहिन्छ, कटिङ बोर्डहरू भयो, यसमा अब धेरै कुराहरू चाहिँ आवश्यक चाहिँ पर्ने सामान छ। अब सबै अब आफ्नै लगनले पनि नभ्याउने भए हुनाले कुनै राज्यबाट कुनै निकायबाट यस्तो चाहिँ अनुदान जस्तो यस्तो चाहिँ पायो भने झनै राम्रो हुन्थ्यो भन्ने हो।
यहाँले सुरुवात गर्नुभएको जुन व्यवसाय छ यो व्यवसायमा राज्यको तर्फबाट अहिलेसम्म कुनै किसिमको सहयोग प्राप्त भएको छ कि छैन?
अहिलेसम्म त केही पनि भएको छैन। अब एउटा हाम्रो जाजरकोट जिल्लाको कुसे गाउँपालिका भन्नेले चाहिँ अहिले भर्खर एउटा सूचना निकाल्ने भन्ने कुरा सुनिरहेको छु। सूचना निकाल्ने प्रत्येक उद्यमीले चाहिँ 5 लाख रुपियाँ चाहिँ अनुदान दिने भन्ने कुरा चाहिँ सुनेको अवस्था छ। अब चाहिँ कहिलेसम्म सूचना निकाल्ने भन्ने कुरो त्यति छैन। अब हाम्रो गाउँपालिका प्रमुखसँग कुरा गर्दाखेरि छिटो नै हुन्छ भन्ने कुरा भयो। अब भएपछि नै त्यही नै होला। अब सुविधा पाएको भन्ने अन्यमा चाहिँ सबै आफ्नै लगानीले चाहिँ भइरहेको छ, कुनै सुविधा पाइएको छैन अहिलेसम्म।
यो नेपाली हाते कागज सुरुवात गर्नको लागि के के कुराहरू आवश्यकता पर्दो रहेछ त?
चल त यसमा धेरै छ, जनशक्ति पनि चाहिन्छ, सामग्री पनि जुन धेरै चाहिन्छ। सामग्रीको बारेमा कुरा गर्दा तपाईँलाई अब पहिला यो पेपर उतार्ने फ्रेम बनाउनु पऱ्यो, एउटा भ्याट हुन्छ, भ्याट बनाउनु पऱ्यो होइन। त्यसपछि लगभग त्यसलाई कुट्नलाई चाहिँ ड्रम चाहिन्छ, यो बिटर मेसिनले कुट्ने हो होइन। हाम्रो पहाडमा चाहिँ बत्ती छैन, अहिले जेनेरेटरबाट हामीले चाहिँ काम सञ्चालन गरिरहेको छौँ। त्यसपछि अब चाहिँ तपाईँको लोक्ता भिजाउने एउटा आरबिटी ट्याङ्की जस्तो एउटा चाहिँ ट्याङ्की चाहिन्छ भिजाउने, त्यसपछि लिएर त्यसलाई पकाउने चाहिँ अर्को ड्रम चाहिन्छ, त्यसलाई फेरि चाहिँ पखाल्ने सिस्टमको अरू भ्याटहरू चाहिए। त्यसको लागि अब तपाईँको फ्रेम, अब त्यसपछि जाली चाहिन्छ, अब कास्टिक सोडा भन्ने चाहिन्छ, ब्लिचिङ पाउडर भन्ने चाहिन्छ, नोरी भन्ने चाहिन्छ, धेरै छ सामानहरू त। अब तपाईँ यति नै अहिले पुर्याउन सकिने गाह्रो भइरहेछ होइन। जति तपाईँको सामग्री जुटाउनु छ त्यति कागजको चाहिँ गुणस्तर बढ्दै जाने हो। अनि जनशक्ति भनेको तपाईँको 200 फ्रेम चाहिँ हामीसँग अहिले त्यो फ्रेम भयो भने हाम्रो जनशक्ति भने 5-6 जना भएपछि पुग्छ। आजसम्म त अब तपाईँहरूलाई आफ्नो आफ्नो जिल्लाबाट चाहिँ घरेलुले सहयोग गरिरहेको छैन भन्ने कुरा चाहिँ सोधिरहेको थियो। अब अहिले गरिरहेको छैन। अब जस्तै यो बिटर मेसिन किनेको अनुदान बाबत चाहिँ 1 लाख रुपियाँ दिने कार्यक्रम अब गरिरहेको छ जिल्ला घरेलुले, यहाँबाट गएपछि पाइन्छ होला होइन।
अब अन्य सहयोग चाहिँ अब यस्तो भएको छैन। माथि राज्यबाट चाहिँ बिस्तारै अब यो चाहिँ कागज उद्योगहरूलाई चाहिँ अलिकति हौसला बढाउने टाइपको हामीले एउटा चाहिँ त्यस्तो खालको कार्यक्रम ल्याउँदैछु। घरेलुबाट भन्ने चाहिँ घरेलु महानिर्देशक चाहिँ तपाईँको चाहिँ किन शङ्कर आचार्य के भन्नेसँग कुराकानी भएको थियो भने त्यस्तो कुराहरू चाहिँ गर्नुभयो। अनि अब कागजको मागको जुन डिमान्ड आयो यहाँ, त्यो डिमान्ड अनुसार मेरो त 100 कुरी कागज यहाँ ल्याएको थिएँ, 100 कुरी कागज आएको दिनमै गइहाल्थ्यो उता, त्यही पनि स्टल नछोड्ने भयो भने कागज त्यति राखिरहेको। त्यो सबैले चाहिँ आयोजक कमिटीले पनि मेरो त्यो कागजको अब स्टलमा आएर मार्केट यताउता सबै कुरो बुझ्दाखेरि अब यो मान्छे अब गुणस्तरीय कागज पनि बनाएर चाहिँ यति मान्छेहरू चाहिँ आयो यता गर्ने भने उहाँको मूल्याङ्कनले मलाई सर्वोत्कृष्ट पुरस्कार दियो।
यहाँले बुवाले गरेको कामलाई निरन्तरता दिए भन्नुभयो। बुवाले गर्दा गर्दै अहिले काम सुरु गर्नुभयो कि यो बिचमा हजुरले के गर्नुहुन्थ्यो?
यो बिचमा यो त यसमा त तपाईँको बुवाले गरे नै अब चाहिँ तपाईँको यो 54-55 सालदेखि बन्द भयो। त्यसको द्वन्द्वकालले गर्दाखेरि 8-10 वर्ष झन्डै उद्योगहरू बन्द थियो पुरै। अब अहिलेसम्म जाजरकोट जिल्लामा पनि तपाईँको एक दुईवटा उद्योग सञ्चालन हुन कसैले गरेको छैन। मैले सबभन्दा सुरु नै मैले गरेँ। अहिले तपाईँको चाहिँ 71-72 वर्ष सुरु गरेको, अब झन्डै 2 वर्ष सुरु हुँदैछ मेरो।
भनेपछि यो 72 भन्दा अगाडि यो द्वन्द्वकालले गर्दा
द्वन्द्वकाल सबैको उद्योगहरू बन्द हो जाजरकोटमा। अब अहिले चाहिँ सुरुवात चाहिँ मैले गरेको अवस्था छ।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो तपाईँ?
त्योभन्दा पहिला त अब 2052 साल अन्तिमतिर तपाईँको नेपाल प्रहरीको भर्ती खुल्ला थियो जाजरकोटमा। त्यसको भर्तीको सिलसिलामा चाहिँ अब दिँदाखेरि अब पास भएर चाहिँ जागिर खाइयो नेपाल प्रहरीतिर। नेपाल प्रहरीतिर काठमाडौँ जागिर खाएर तपाईँको चाहिँ काठमाडौँमा यो हाम्रो नेसनल पुलिस एकाडेमी भन्ने तपाईँको यहाँ भारतगञ्जमा गेममा त्योमा गेम लाइनतिर थियो, महेन्द्र पुलिस क्लबमा झन्डै 4-6-7 वर्ष गेम पनि खेल्यो। दुईवटा नेसनल गेम खेलिरहेको छु मैले जुडोबाट। जाजरकोट जिल्लाको इतिहासमा होला पहिला नेसनल गेम खेल्ने अब मै नै हो, नरेन्द्र बहादुर रोकाय भन्ने, प्रायः पुलिस क्लबले पनि चिन्छ। त्यसपछि यो द्वन्द्वकालको सिलसिलामा बिचमा जागिर सागिर अब छोडेर अनुदानमा निस्कियो म चाहिँ गएसरी नै। द्वन्द्वकालमा निस्केर बिचमा चाहिँ अब घरतिरै बस्यो। अब घरतिर बसेर बिचमा 1-2 वर्ष विदेशतिर पनि बस्यो। अब विदेशतिर आएर चाहिँ अब पहिला बुवाले गरेको जुन चाहिँ पेसा छ त्यो पेसालाई सम्हालेर चाहिँ अगाडि बढाउनु पर्ने भनेर लागेको। पहिलो वर्ष त अलिकति बोरा लागेको थियो, योचोटिदेखि अब जुन हौसला बढिरहेको छ अब लागि बढ्ने भन्ने चाहिँ उ छ।
यहाँले नेपाल प्रहरी जस्तो एउटा सम्मानित पेसामा पनि काम गर्नुभएको रहेछ, यहाँ खेलाडी पनि हुनुहुँदो रहेछ, जुन जुडोमा नेसनल टिममा थिए भन्नुहुन्छ, नेसनल प्लेयर भन्नुभएको छ। यो सबै कुराहरू गर्दै जाँदाखेरि फेरि विदेश पनि गएँ भन्नुभयो र यी सबैलाई हेर्दाखेरि आज नेपालमा नै बसेर नेपाली कागजको व्यवसाय गर्दै हुनुहुन्छ आफ्नै व्यवसायमा। यो खेल पेसा र वैदेशिक रोजगार र नेपाली कागजको आफ्नै व्यवसाय,
अब यसमा त सबैको आफ्नो आफ्नै भिन्नता छ होइन। अब व्यवसायको छुट्टै छ, अब ग्याप लाइनतिरको छुट्टै छ, विदेशतिर छुट्टै छ। सर्वत्र नेपालको चाहिँ यो बढी युवाहरू चाहिँ यो बेरोजगारको जुन समस्या छ नि नेपालमा, अब बाहिर विदेशतिर जाने यताउता कुराहरू जाने चाहिँ साथीहरूलाई चाहिँ अलिकति अब के भन्न चाहन्छु भने तपाईँ गर्न सक्ने काम धेरैवटा छ नेपालमा होइन। तपाईँको यही मेरो कागजको पेपरबाट नै फालेको कामै नलाग्ने टुक्राहरू पनि यहाँ एउटाले पेन्सिल बनाएर देखायो होइन, एउटाले चाहिँ अब त्यसको विभिन्न किसिमको प्रोडक्टहरू मैले भेटेँ यहाँ, हाम्रो कागजको कामै नलाग्ने चिजहरू चाहिँ भेटेको। अब अरेक कुराहरू चाहिँ गर्न सक्यो भने म विदेशमा भएको मान्छेले यो त गल्फ कन्ट्री, तपाईँको गल्फ कन्ट्री त्यसपछि लिएर यो चाहिँ विशेष गरी यो खाडी मुलुकतिर कामै छैन। त्यहाँ जाने मान्छेहरूले नेपालमा उता 12 घन्टा ड्युटी गरेर चाहिँ कमाउने पैसा र तपाईँ 5-6 घन्टा नेपालमा इनफ आफ्नै घर साँझ बिहान बसेर खाएर इनफ छ। म अब 12 घन्टा ड्युटी म पनि गरेर आएको मान्छे हो। त्यो 12 घन्टा ड्युटी र अहिले यहाँको नेपालको आफ्नो गरेको ड्युटीको 6-7 घन्टा रेसियो जोड्ने भने त्यहाँदेखि डबल नै पैसा कमाइरहेको छु अहिले होइन। अब यस्तै विभिन्न किसिमको व्यवसायहरू चाहिँ नेपालमा छ। अब गर्ने अलिकति चाहिँ सक्नुपर्छ, त्यही नै हो।
विदेशको कुन ठाउँमा जानुभएको,
म मलेसियामा गएको हो,
के काममा जानुभएको थियो,
म सेक्युरिटी गार्ड।
कस्तो रहेछ त्यहाँको माहौल र त्यहाँ काम गर्दाखेरिको कुनै अनुभव छ भने भन्नुहोस् न।
माहौल त सबै राम्रो थियो। अलिकति त्यहाँको अब मलेसियामा सबैभन्दा तपाईँहरूलाई पनि थाहा नै छ, त्यहाँ एउटा तामिल भन्ने जाति चाहिँ छ, त्यो अलिकति दादागिरी लुट्ने अब चोर्ने यस्तो गर्ने अब मान्छे काट्ने मार्ने अब त्यो अलिकति खतरनाक त्यो नै स्थिति। खास हामीले त्यस्तो गाह्रो पनि थिएन। सेक्युरिटीमा स्कुल लाइनमा ड्युटी थियो। तर म जाँदाखेरि तपाईँको 1 रुपियाँको त्यहाँ मलेसियाको हिँडेको 1 रुपियाँको 32 रुपियाँ थियो। बिचमा चाहिँ घट्दा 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 24-25मा आइसकेपछि मलाई त्यो बस्ने चाहिँ ठिक लागेन, त्यसरी नेपाल फर्किआयो। तर त्यही 32-31 चाहिँ हुन्थ्यो भने बस्थेँ म, 60-70 हजार त्यहाँ पनि हुन्थ्यो ओटी सोटी यता गरेर। तर तपाईँको अहिलेको रेसियो भने मलेसियाको तपाईँको चाहिँ त्यही हो, 25-30 हजारभन्दा कसैले बढी कमाउन सक्दैन। अब सब त गबर हुन्छ नि त्यहाँ बढी गर्ने भने त्यही 900 रुपियाँ बेसिक चाहिँ वर्किङ भिसाको त्यही हो काम गर्ने। सेक्युरिटीको अलिकति 1500-1600 रुपियाँ हुन्छ भन्ने अहिले सुनिरहेको छु, नै स्केल भनेको त्यही हो।
अहिले नेपाल फर्किएर जुन काम, जुन व्यवसायमा तपाईँ लाग्नु भएको छ, तपाईँलाई के लाग्छ, यसमा फर्किएर तपाईँले राम्रो गर्नुभयो कि वैदेशिक रोजगार नै ठिक थियो?
अहिले त फर्केर नै आफ्नो यो व्यवसाय सुरु गरेको राम्रो लागिरहेछ। विशेष गरेर अब सब चिनजान ठुलो व्यापारीहरूसँग यताउता अब चाहिँ 29औँ यो घरेलु महोत्सवमा चाहिँ भाग लिनु पाएँ। मलाई जिल्लाबाट नै छानेर सेलेक्सन गरेर पठायो। अब जिल्लाको घरेलुको हाकिमले चाहिँ 81 मलाई फोन गरेर श्रमजीवी नेपाली हात्तीकाजको प्रोपाइटर तपाईँ तुरन्त बाहिर काठमाडौँ चाहिँ यो 29औँ घरेलु यो औद्योगिक मेलामा चाहिँ सहभागीलाई हामीले तपाईँले सिफारिस गरेको छु, जानुपर्छ, आफ्नो प्रदर्शनी के के छ तयारी गर्नुहोस् भनेको थिएँ। मैले त्यो खबर पाउने बित्तिकै 2-4 दिन लाएर त्यो तयारी पनि गरेर आएको। तयारी गरेर त्यसको चाहिँ सफलता पनि भयो भन्नुहोस् जे होस्।
जे होस्, विदेशमा बसेर अर्काको देशमा पसिना बगाउनुभन्दा स्वदेशमै बगाएको पसिनाको स्वाद आनन्द फरक छ भन्ने कुरा बुझिन्छ होइन त?
एकदम।
मासिक आम्दानी तपाईँको यसमा कति आउँछ?
अब परिवार मासिक आम्दानी भन्दाखेरि मेरो आफ्नो व्यवसायबाट 50-60 हजार रुपियाँ हुन्छ भने मेरो मिसेस पनि अब नेपाल सरकार नै कोही जागिरीको म छ भनौँ, टिचर हो, अब 25-30 हजार उसको हुन्छ मासिक। अफिस त 80-90 हजार रुपियाँ हो। त्यसमा चाहिँ अब 80-90 हजार मध्येमा तपाईँको चाहिँ मेरो आफ्नो व्यवसायमा चाहिँ अब काम गर्ने कर्मचारीहरूलाई चाहिँ पाल्नु पऱ्यो होइन, त्यसपछि लिएर बच्चाहरू पढाउनु पऱ्यो यताउता, त्यति गरेर पनि जो सन्तोष भएको छ भन्नुपर्छ।
यतिखेर विदेशमा पलायन हुने युवाहरू दुर्गम क्षेत्रका धेरै हुन्छन्, पहाडी इलाकामा धेरै चिज सम्भावनाहरू छैनन्, उद्योग कल कारखानाहरू खुलेका पनि छैनन् र यस्ता युवाहरू जुन विदेश जानको लागि लालायित भएका छन् र स्वदेशमा के गर्न सकिन्न भन्ने गरेका छन्, तिनीहरूको लागि तपाईँको आफ्नो अनुभव र आफ्नो अनुभवबाट जानेका बुझेका केही कुराहरू छन् भनेपछि हामीलाई सेयर गर्नुहोस् न।
त्यस्तो त पहिला यो नेपाल गभर्मेन्टकै कमजोरी छ। यसमा चाहिँ अब युवा स्वरोजगारमूलक एउटा तालिम दिने, ओरिएन्टेसन, अब कामसाम यताउता गराउनु भने यहीँको लागि अब छ धेरै ठाउँमा चाहिँ गर्न सक्यो भने अब राज्यले पनि त्यस्तो खालकोलाई अलिकति प्राथमिकता दिएको छैन। अब नदिया हुनाले अब युवाहरू चाहिँ बेरोजगारी समस्यामा बाहिर जाने भन्ने कुरो त त्यो त जारी नै रहने भयो नि। अब चाहिँ राज्यले व्यवस्था गर्यो भने छ यहीँ नै सम्भव धेरै जानै पर्दैन बाहिर चाहिँ। अब हाम्रो जाजरकोट पनि धेरै छ त्यस्तो चाहिँ अप्सनहरू पैसा गर्नलाई। अब राज्यले चाहिँ व्यवस्था गर्नु, मान्छे व्यक्तिले लगानी गर्न सक्दैन, राज्यले त्यस्तो ठाउँमा व्यवस्था गरिदिन सक्दैन, नगरे पनि मान्छेहरू चाहिँ अब बेरोजगारी नै समस्या बढ्दै जाने यस्तै नै हो।
विशेष गरी विदेशमा रहनुहुने नेपाली दाजुभाइहरू जो स्वदेशमा आएर केही काम गर्न चाहन्छन्, केही गर्न चाहन्छन् भनेपछि यहाँ सम्भावना कतिको देख्नु भएको छ?
सर्वप्रथम त यो लाइट नेपाल युट्युब च्यानल हेर्नुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा रहनुभएको सबैहरूलाई मेरो आग्रह भने के भने अब तपाईँको चाहिँ नेपालमै स्वदेशमै बसेर विभिन्न किसिमको आफ्नो कला सिपहरू भएको मान्छेहरूले यतै केही गरेर खान सकिने सम्भव भएको हुनाले विदेशमा गएर 1000-1200 कमाउनुभन्दा एक दिनमा तपाईँको 200-300 भए पनि तपाईँ आफ्नो नेपालमा केही गरेर खाने सम्भावना धेरै छ। त्यसको लागि सबैले ध्यान आकर्षण गर्न चाहन्छु।
आजको यो विशेष प्रस्तुतिमा हामीलाई समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।